7 अध्याय। अनि परमप्रभुले नोआलाई भन्नुभयो, तिमी र तिम्रो सारा घराना जहाजभित्र जाऊ, किनभने यस पुस्तामा मैले आफ्नो दृष्टिमा तिमीलाई मात्र धर्मी देखेको छु। हरेक शुद्ध पशुबाट सात सातवटा भाले र त्यसको पोथी अनि अशुद्ध पशुहरूबाट दुई दुईवटा भाले र त्यसको पोथी आफूकहाँ ल्याउनु। अनि आकाशका पन्छीहरूबाट पनि सात सातवटा भाले र पोथी ल्याउनु, तिनीहरूको वंश सारा पृथ्वीको सतहमाथि जीवित राख्नलाई। किनकि 7 दिनपछि यस पृथ्वीमाथि म 40 दिन र 40 रात पानी वर्षाउनेछु। अनि सबै जीवित वस्तुलाई जसलाई मैले बनाएको छु म पृथ्वीको सतहबाट मेटाइदिनेछु। परमप्रभुले नोआलाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार तिनले गरे। नोआको उमेर 600 वर्षको हुँदा पृथ्वीमाथि जल प्रलय आयो। अनि नोआ र तिनको साथमा तिनका छोराहरू, तिनकी पत्नी र तिनका छोराहरूका पत्नीहरू जल प्रलयको अघि जहाजभित्र पसे। शुद्ध पशुहरूबाट र अशुद्ध पशुहरूबाट, साथै पन्छीहरू र जमिनमाथि घस्रने हरेक जन्तुबाट दुई दुई गरी भाले र पोथी नोआका जहाजभित्र पसे, जसरी परमेश्वरले नोआलाई आज्ञा गर्नुभएको थियो। अनि ती 7 दिनपछि यस्तो भयो, जल प्रलयको पानी पृथ्वीमाथि आयो। नोआको जीवनको 600औँ वर्षको दोस्रो महिनामा, त्यस महिनाको 17औँ दिन, त्यही दिनमा अति गहिरो सागरका सबै मूलहरू फुटे, साथै आकाशका झ्यालहरू खुले। अनि पृथ्वीमाथि 40 दिन र 40 रात पानी परिरह्यो। त्यही दिनमा नै नोआ, नोआका छोराहरू सेम, हाम र येपेत, नोआकी पत्नी र तिनीहरूको साथमा तिनका छोराहरूका 3 जना पत्नीहरू जहाजभित्र पसे। तिनीहरू साथै आफ्नो आफ्नो जात अनुसार सबै जातका वन पशु, आफ्नो जात अनुसार सबै जातका घरेलु पशु, आफ्नो जात अनुसार पृथ्वीमाथि घस्रने सबै जातका घस्रने जन्तु र आफ्नो जात अनुसार सबै जातका पन्छीहरू, अर्थात् हर किसिमको उड्ने चरा। अनि सबै प्राणीहरूबाट जसमा जीवनको सास थियो दुई दुई गरी ती नोआका जहाजभित्र पसे। अनि जो भित्र पसे ती परमेश्वरले तिनलाई आज्ञा गर्नुभए अनुसार सबै प्राणीहरूबाट भाले र पोथी भएर बसे। अनि तिनी पसेपछि परमप्रभुले ढोका थुनिदिनुभयो। अनि 40 दिनसम्म पृथ्वीमाथि जल प्रलय भइरह्यो। अनि पानी बढ्दै गयो र जहाजलाई उठायो। अनि त्यो पृथ्वीदेखि माथि उचालियो। अनि पानी बढ्दै गयो र पृथ्वीमाथि ज्यादै बढ्यो। अनि जहाज पानीको सतहमाथि माथि बहन लाग्यो। अनि पृथ्वीमाथि पानी झन झन बेसरी बढ्दै गयो। अनि सारा आकाशमा भएका सबै अग्ला अग्ला पहाडहरू छोपिए। त्यहाँबाट पानी अझै 15 हात माथिसम्म बढ्यो र पहाडहरू छोपिए। अनि पृथ्वीमाथि चल्ने सबै प्राणीहरू, के पन्छी, के घरेलु पशु, के वन पशु, साथै पृथ्वीमाथि घस्रने सबै घस्रने जन्तुहरू र सबै मानिसहरू मरे। सुक्खा जमिनमा भएका सबै वस्तुहरूमध्ये नाकमा जीवनको सास हुनेहरू सबै मरे। अनि जमिनको सतहमाथि चल्ने हरेक जीवित प्राणी, के मानिस, के घरेलु पशु, के घस्रने जन्तु, के आकाशको पन्छी, सबै पृथ्वीबाट मेटाइए। अनि नोआ र तिनको साथमा जहाजमा हुनेहरू मात्र जीवित रहे। अनि पृथ्वीमाथि पानी 150 दिनसम्म प्रबल भइरह्यो।